चिया पिउने कप र टी-सर्टहरू कसरी प्रिन्ट गरिन्छ? यो बिजनेसको नेपालमा कतिको सम्भावना छ त? यो बिजनेस गर्नको लागि कच्चा पदार्थ र मेसिनहरू कहाँ पाइन्छ? लागत कति लाग्छ र आवश्यक तालिमहरू कहाँबाट सिक्ने? आज म तपाईलाई यस्तो गजबको एउटा बिजनेसको बारेमा जानकारी दिनेछु, जुन बिजनेस तपाईले नेपालका ठूला ठूला सहरहरूदेखि लिएर साना भन्दा साना बजारतिर पनि मजाले चलाउन सक्नुहुन्छ। लगभग 1 लाख रुपैयाँमा सुरु गर्न सकिने यो बिजनेसबाट तपाईले राम्रोसँग काम गर्नुभयो भने महिनाकै लाख रुपैयाँ भन्दा बढी सजिलै कमाउन सक्नुहुनेछ। हुन त यो बिजनेसको बारेमा तपाईले अरूको मुखबाट पनि सुन्नुभएको होला, तर म यसबाट पैसा कमाउने जुन सजिलो र राम्रो तरिकाको बारेमा कुरा गर्नेछु त्यो कसैले सोचेका पनि छैनन्। यदि तपाई नेपालमा पैसा कमाउने अवसरको खोजी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। त्यसपछि तपाईले यो बिजनेस भोलिबाटै सुरु गर्न पनि सक्नुहुनेछ। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। हरेक दिन नयाँ बिजनेसको बारेमा तपाईले अपडेट पाउनुहुनेछ। के तपाई यस्तो बिजनेसको बारेमा खोजी गर्दै हुनुहुन्छ जसको मार्केटमा सधैँ डिमान्ड होस्, जुन बिजनेस आफूले जति चाह्यो त्यति नै ठुलो बनाउन सकियोस्, जुन बिजनेस आधुनिक टेक्नोलोजीसँग जोडिएको होस्, अनि यस्तो बिजनेस कि थोरै मेहनत गर्दा पनि मुठीभरि फाइदा लिन पाइयोस्? यदि यस्तो बिजनेसको खोजीमा हुनुहुन्छ भने चिया पिउने कप र टी-सर्टहरू प्रिन्ट गर्ने बिजनेस तपाईकै लागि हो। हुन त यो बिजनेस नेपालमा सुरु भइसकेको छ, तर यो बिजनेस गर्नेहरूले सिम्पल तरिकाले चलाइरहेका छन्। यो बिजनेसलाई यसरी चलाउन सकिन्छ कि तपाईले यहाँ मैले दिएका आइडियाहरू प्रयोग गर्नुभयो भने महिनाको 1 लाख रुपैयाँ भन्दा बढी आरामले कमाउन सक्नुहुनेछ। यो बिजनेस एकदमै सजिलो र फाइदाजनक छ। यो काम गर्दा तपाईको लागत थोरै लाग्छ अनि कमाई भने असीमित हुन्छ। यदि तपाईले यो बिजनेस चलाउनको लागि यी तीनवटा फरक फरक तरिका अपनाउनु भयो भने तपाईले केही वर्षभित्रै ठूलो कम्पनी समेत खडा गर्न सक्नुहुनेछ। अब लागौं यी तरिकाहरूतिर। तरिका नम्बर 1, बोर्डिङ स्कुल र संस्थाहरूमा प्रयोग गरिने सबै कपडाहरूमा लोगो र नाम लेखिएको हुन्छ। यदि तपाईले त्यस्ता बोर्डिङ स्कुल र संस्थाहरूबाट अर्डर लिएर उनीहरूको कपडामा प्रिन्ट गर्ने काम गर्नुभयो भने त्यहाँबाट तपाईले मोटो रकम कमाउन सक्नुहुनेछ। तपाई आफै हिसाब गर्न सक्नुहुन्छ, मानौ एउटा स्कुलमा 1000 जना विद्यार्थी छन्। ती 1000 जना सबै विद्यार्थीको लागि प्रयोग हुने टी-सर्ट, जर्सी, ज्याकेट, ट्र्याकसुट सबैमा लोगो र नाम प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाई देख्न सक्नुहुन्छ एउटै सहरमा 100 वटा भन्दा बढी बोर्डिङ स्कुलहरू हुन्छन् अनि हजारौंको संख्यामा संस्थाहरू हुन्छन्। यदि तपाईले 4-5 वटा बोर्डिङ स्कुल र 4-5 वटा संस्थाहरूको अर्डर लिएर काम गर्नुभयो भने तपाईले धेरै कमाउन सक्नुहुनेछ। यसको लागि तपाईले स्कुल र संस्थाहरूमा गएर भन्नुपर्ने हुन्छ, हामीसँग यस्तो सबै कपडाहरू प्रिन्ट गर्ने मेसिन छ, तपाईहरूलाई हामी यो सेवा दिन सक्छौँ, जति धेरै अर्डर दिनुहुन्छ त्यति धेरै डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। तपाईले यसरी कुरा राखेपछि उनीहरूले तपाईलाई 100% अर्डर दिनेछन्। त्यसपछि तपाई मालामाल बन्नुहुनेछ। अब लागौं तरिका नम्बर 2 तिर। सहर बजारतिर गल्ली गल्लीमा क्याफे र होटलहरू हुन्छन्। हरेक व्यापारीले आफ्नो व्यापार शानदार बनाउन, नाम चलाउन चाहेकै हुन्छ। ती होटल र क्याफेहरूमा प्रयोग हुने गिलास र कपहरू सजिलै प्रिन्ट हुन्छ भन्ने तिनीहरूलाई थाहा पनि छैन। यो अवस्थामा तपाईले ती क्याफे र होटलहरूमा गएर भन्नुपर्ने हुन्छ, तपाईहरू 1000-1500 रुपियाँ खर्च गरेर आफ्नो होटलको नाम फेमस बनाउन चाहनुहुन्छ भने यहाँ प्रयोग हुने सबै कपहरू आफ्नै होटलको नाम र लोगो राखेर प्रिन्ट गराउनुहोस्। एउटा कप प्रिन्ट गर्दा लगभग 15 देखि 20 रुपियाँ खर्च हुन्छ र तपाईले यस्तो गर्दा तपाईको होटलको स्ट्यान्डर्ड धेरै बढ्छ। तपाईले यसरी आफ्नो बिजनेसको मार्केटिङ गर्नुभयो भने कम्तीमा पनि 200-300 वटा होटलको अर्डर सजिलै पाउनुहुनेछ। एकैचोटि तपाईले मार्केटिङ गरेपछि अब उनीहरूले फेरि नयाँ कप किनेपछि सिधै तपाईलाई नै अर्डर दिनेछन्। त्यसपछि तपाई मजाले पैसा कमाउन सक्नुहुनेछ। अब लागौं तरिका नम्बर 3।
तपाई आफैले सादा कप र सादा टी-सर्ट खोज्नुपर्ने हुन्छ। कपडा सिलाउने गार्मेन्टहरू नेपालमा जति पनि पाइन्छन्, तर कपहरू चाहिँ प्राय इन्डियाबाटै आयात गरिन्छ। तपाईले कप र गिलास बेच्ने होलसेलतिर गएर खोज्नुभयो भने जति पनि सादा कपहरू पाउन सक्नुहुनेछ। सादा कप र टी-सर्टहरू धेरै सस्तोमा पाइन्छन्। मानौ तपाईले सादा टी-सर्ट किनेर त्यसमा थोरै खर्च गरेर प्रिन्ट गर्नुभयो भने त्यो टी-सर्ट डबल ट्रिपल महँगोमा सजिलै बिक्छ अनि कप पनि त्यसै गरी बिक्छ। यसरी प्रिन्ट गर्दा तपाईले मानिसहरूको क्रेज कुन कुरामा छ त्यही कुराको प्रिन्ट गर्नुहोस्। जस्तो कि दशैंको बेला ह्याप्पी दशैंको टी-सर्ट प्रिन्ट गर्नुहोस्, होलीको बेला ह्याप्पी होलीको टी-सर्ट प्रिन्ट गर्नुहोस्। यदि तपाईं बस्ने ठाउँको फेमस मन्दिर अथवा फेमस ठाउँको बारेमा प्रिन्ट गर्नुभयो भने त्यहाँका मान्छेले त्यो पनि मन पराएर किन्नेछन्। योभन्दा बाहेक कुनै भनाइ अथवा पोस्टहरू पनि प्रिन्ट गर्न सक्नुहुनेछ। उदाहरणको लागि गायक भिटेनले हामी यस्तै त हो नि ब्रो भनेर गीत गाएका थिए। त्यो लाइन लेखेका लाखौं टी-सर्टहरू बजारमा बिक्री भए। त्यसैगरी पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत गाएका थिए। त्यो लाइन लेखेका टी-सर्टहरू पनि अनगिन्ती बिक्री भए। त्यसैगरी तपाईले TikTok, Facebook, I love Nepal, Nepali झण्डा आदि जस्ता सामग्रीहरू प्रिन्ट गरेर कपहरू र टी-सर्ट सजिलै बेच्न सक्नुहुनेछ। यो बिजनेस सुरु गर्नको लागि तपाईलाई तीनवटा मेसिनको जरुरत हुन्छ। Sublimation printing machine, heat press machine, mobile अथवा कम्प्युटर। यदि तपाईसँग कम्प्युटर अथवा ल्यापटप छ भने झनै राम्रो। यदि छैन भने पनि आफ्नो एन्ड्रोइड मोबाइलबाटै यो काम गर्न सक्नुहुनेछ। तर प्रिन्टिङ मेसिन किन्ने बेलामा बुझेर किन्नुहोस्। तपाईको मोबाइलमा कुन प्रिन्टिङ मेसिन सजिलै जोडिन्छ त्यही किन्नुहोला। यो कामको लागि तपाईलाई तीनवटा कच्चा पदार्थको जरुरी हुन्छ। Sublimation tape, sublimation ink, sublimation paper. तपाईसँग यी सबै कुरा भइसकेपछि तपाईले टी-सर्ट अथवा कपमा प्रिन्ट गर्ने फोटोलाई मिररमा एडिट गर्नुपर्ने हुन्छ। यसरी एडिट गर्नको लागि केही पनि गाह्रो छैन, तपाईले जोसँग पनि सिक्न सक्नुहुनेछ। त्यसपछि त्यो फोटोलाई प्रिन्ट गर्नुपर्ने हुन्छ अनि त्यो फोटोलाई उल्टो पारेर टी-सर्टमाथि राखेर हिट प्रेस मेसिनलाई चालु गर्नुपर्ने हुन्छ। यसो गरेपछि केही सेकेन्डभित्रै तपाईको टी-सर्टमा त्यो फोटो प्रिन्ट हुनेछ। कप अथवा गिलास प्रिन्ट गर्दा पनि ठ्याक्कै उस्तै प्रोसेस हुन्छ। मेसिन बेच्ने ठाउँमा यसको प्रोसेस र काम पुरै सिकाइन्छ। यो सिक्नको लागि तपाईलाई आधी घण्टा समय पनि लाग्दैन। यदि तपाई यो बिजनेस गर्न चाहनुहुन्छ र मेसिन र कच्चा पदार्थ आदि कसरी पाइन्छ, कहाँ पाइन्छ भनेर बुझ्नु पर्यो भने यो भिडियोको डिस्क्रिप्सनमा मेसिन र कच्चा पदार्थ बेच्ने कम्पनीको नम्बर दिनेछु, त्यहाँ फोन गरेर सजिलै बुझ्न सक्नुहुनेछ। नत्र यहाँ स्क्रिनमा देखिएको मेरो नम्बरमा सिधै मलाई फोन गरेर पनि सबै कुराको जानकारी लिन सक्नुहुनेछ। तपाईलाई यो बिजनेस आइडिया कस्तो लाग्यो? तपाईको मनमा लागेका कुराहरू र थप जानकारीको लागि तपाईका अमूल्य दुई शब्द कमेन्ट गर्नुहोला। यदि मसँग कुरा गर्न चाहनुहुन्छ भने फेसबुकमा फलो गर्न सक्नुहुनेछ। आजको लागि यति नै। जय नेपाल।